सबै ठाउँको समयलाई हामीले याद गर्छौँ, तर हाम्रो चर्चको समयलाई धेरैचोटि हामीले याद गरेको हुँदैन। यस कारणले तपाईँ र मलाई हानि, हाम्रो विश्वासमाथि शङ्का र विभिन्न प्रकारका नकारात्मक कुराहरूले तपाईँ र मलाई झेलिराखेको हुन्छ। परमेश्वरले सृष्टिका सम्पूर्ण कार्य गरेपछि यो पद अनुसार सातौँ दिन अर्थात् सबात दिनलाई आशिष दिनुभयो भनेर लेखेको छ। अनि यो दिनलाई आशिष दिनुभयो, उहाँका विश्वासयोग्य मानिसहरूका लागि सातौँ दिनलाई आशिषको दिन बनाउनु भएको कुरा यहाँ भनेको छ। र सातौँ दिनलाई परमेश्वरले विश्रामको दिन, सेवाको दिन र उहाँसँग सङ्गति गर्ने दिनको रूपमा अलग गर्नुभयो भनेर लेखेको छ। धेरैचोटि हामी सङ्गतिविहीन हुन्छौँ। यसै कारणले प्रियहरू, हामीले विश्राम दिनलाई पालना गर्नुपर्छ। प्रस्थानको किताब 20 अध्यायको 8 पदमा लेखेको छ, टिप्नुहोला, नभए तपाईँको बाइबलमा एउटा हाइलाइटर ल्याएर अन्डरलाइन पनि गर्नुहोस्, किनभने तपाईँलाई याद होस् भनेर मैले चाहना गर्छु। 20 अध्यायको 8 पदमा के लेखेको छ भने त्यहाँ 10 आज्ञा दिएको छ मोसालाई परमेश्वरले। अनि त्यो 10 आज्ञामा त्यो 8 पदमा चाहिँ चौथो आज्ञा छ। त्यो चौथो आज्ञामा चाहिँ लेखेको छ सबात दिन पवित्र मान्नुपर्छ भनेर याद राख्नु भनेको छ। भुल्नै नहुने कुरा, विश्वासीले भुल्नै नहुने कुरा। साँच्चै भनौँ भने प्रियहरू, सम्पूर्ण बाइबल भनेको नि 10 आज्ञा मात्रै हो। त्यस पछाडि थपिँदै आएका कुराहरू हुन्। मोसालाई परमेश्वरले बोल्नुभएका, अगमवक्ताहरूसँग बोल्नुभएका, अनि पछि प्रभु येशू आएर बोल्नुभएका कुराहरू थपिएका छन् यहाँ, अनि चेलाहरूले भनेका कुराहरू छन्। तर खास परमेश्वरको हातले लेखेर दिएको चाहिँ कति मात्रै हो? 10